आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आकाश पातालको आजको यो नयाँ भागमा म एउटा खुश खबरी लिएर तपाईहरुलाई अपडेट गराउन आइरहेको छु। अहिले पछिल्लो समय अमेरिका समेत इन्भल्भ भएको इजरायल र इरानको युद्ध करिब करिब जो त्रिपक्षीय जस्तो पनि थियो, किनभने पहिला इरान र इजरायलका बीचमा चलिरहेको थियो, तर जब अस्ति अमेरिकी बम वर्षक विमानहरूले जो इरानका तीनवटा आणविक भट्टीहरूमा एकदमै ठुलो आक्रमण गरेर ती भट्टीहरू नष्ट गरिदिए, त्यसपछि अमेरिका डाइरेक्ट इन्भल्भ भएको थियो र अमेरिका समेत इन्भल्भ भइसकेको अवस्थामा युद्ध एकदमै जकडिएको थियो र अब संसारलाई त्यसले प्रभाव पार्नेवाला थियो। तर यसका बीचमा आज नाटकीय ढङ्गले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कतारको सरकार र कतारका राजालाई विशेष प्रयोग गरेर उनलाई मध्यस्थता गराएर सम्पूर्ण पहल अमेरिकाकै, डिजाइन अमेरिकाकै र विशेष गरेर राष्ट्रपति डोनाल्ड ट्रम्पकै, तर कतारी राजा र कतारी सरकारलाई उनले चाहिँ मध्यस्थता गर्न लगाएर आज चाहिँ इजरायल र इरानका बीचमा युद्ध बिराम भएको छ। यो युद्ध बिराम यस्तो नाटकीय ढङ्गले भएको छ कि आजै अमेरिकाको कतार स्थित आर्मी बेसमा 4 घण्टा 5 घण्टा करिब 5 घण्टा अगाडि त्यहाँ चाहिँ इरानले आक्रमण गरेको थियो। 14वटा क्षेप्यास्त्रहरू प्रयोग गरेको थियो, मिसाइलहरू प्रयोग गरेर त्यहाँ चाहिँ आक्रमण गरेको थियो। तर सबै मिसाइलहरू, सबै ती क्षेप्यास्त्रहरू चाहिँ अमेरिकाले कतारी आकाशमै अमेरिकी सेना र कतारी सेना दुवैको प्रयासले तिनलाई सम्पूर्ण रूपमा निष्क्रिय तुल्याइएको थियो। त्यसरी निष्क्रिय तुल्याइसकेपछि त्यहाँ कुनै पनि अमेरिकी आर्मी बेसमा कतारमा कसैलाई पनि केही भएन, जनको पनि क्षति भएन, धनको पनि क्षति भएन र कतारी सेनातर्फ अथवा अमेरिकी सेनातर्फ पनि कहीँ कतै कसैको पनि केही पनि हानि भएन। मात्रै इरानले अस्तिको अमेरिकाको जो हवाई आक्रमण थियो त्यसको बदला लियो भन्ने समाचार बनाउनका लागि त्यो पनि पूर्व सूचना दिएर अचम्म लाग्ने कुरा कस्तो नाटकीय ढङ्गले यो चाहिँ आज घटनाक्रम विकास भइरहेका छन्। हामीले यस विषयमा एभेन्युज खबर टेलिभिजनमा र मेरो युट्युब च्यानलमा, त्यसै गरेर nepalmother.com पनि हामीले बारम्बार तपाईँलाई अपडेट गराइरहेका छौँ। तपाईँहरू nepalmother.com पनि हेर्न सक्नुहुन्छ, एभेन्युज खबर टेलिभिजन पनि हेर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानल पनि हेर्न सक्नुहुन्छ। यसरी यति छिटो आज यो पछिल्लो 7-8 घन्टामा यति धेरै नयाँ डेभलपमेन्टहरू भए, राजनीतिक विकास भए कि त्यो चाहिँ नाटकीय नै भन्न मन लाग्छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र इरान बीच पूर्ण सहमतिका साथ युद्ध बिराम, कम्प्लिट एन्ड टोटल सिसफायर हुने तय भएको छ भन्दै उनले चाहिँ सार्वजनिक रूपमा विश्वलाई बधाई बाँडेका छन्। करिब 6 घन्टापछि यो उनले यो चाहिँ प्रकाशन गर्दाखेरि, यो पोस्ट गर्दाखेरि, यो समाचार विश्वलाई दिँदाखेरि उनले चाहिँ अमेरिकाको बेलुका 6 बजे यो चाहिँ पोस्ट गरेका थिए र अहिले हामीले कार्यक्रम रेकर्ड गर्दाखेरि यहाँ 9:30 बजेको छ। 3.5 घन्टा अगाडि राष्ट्रपति ट्रम्पले भनेका थिए, जब दुवै देशले आफ्नो हाल जारी अन्तिम सैन्य अभियानहरू पुरा गर्छन् त्यसपछि 12 घन्टाको युद्ध बिराम हुनेछ, जसको समाप्तिपछि अर्थात् 12 घन्टाको युद्ध बिरामपछि त्यही अवधिमा, त्यही 12 घन्टाको अवधिमा चाहिँ युद्ध अन्त्य भएको घोषणा गरिनेछ। अर्थात् इजरायल र इरानका बीचमा पूर्ण रूपमा युद्ध अन्त्य गर्ने सहमति कायम गरिनेछ र त्यसलाई चाहिँ अमेरिकाले साथ दिनेछ भनेर चाहिँ उनले घोषणा गरे। आधिकारिक रूपमा युद्ध विरामको सुरुवात इरानबाट हुनेछ, राष्ट्रपति ट्रम्पले भनेका छन्। त्यसपछि 12 घण्टापछि इजरायलले युद्ध विराम गर्नेछ र 24 घण्टाको अवधि पुरा भएपछि विश्वले युद्धको औपचारिक अन्त्यलाई सम्मानपूर्वक स्वीकार गर्नेछ। ट्रम्पले अगाडि भनेका छन्, युद्ध विरामको प्रत्येक चरणमा अर्को पक्ष शान्त र सम्मानजनक रहनेछ। अर्थात् इजरायलप्रति इरान र इरानप्रति इजरायल दुवैले शान्त अनि सम्मानजनक व्यवहार गर्नेछन् भनेर भनेका छन्। सबै कुरा योजना अनुसार अघि बढ्ने विश्वासका साथ म इजरायल र इरान दुवै देशलाई बधाई दिन चाहन्छु, ट्रम्पले भनेका छन्, किनभने उनीहरू यो युद्धमा युद्ध अन्त्य गर्न धैर्य, साहस र बुद्धिमत्ता देखाए। यो यस्तो युद्ध थियो, ट्रम्पले अगाडि भनेका छन्, यो यस्तो युद्ध थियो जसले वर्षौं तानिन सक्थ्यो र सम्पूर्ण मध्यपूर्वलाई ध्वस्त पार्न सक्थ्यो, तर त्यो भएन र अब कहिल्यै नहोस्, हुने छैन। ईश्वरले इजरायललाई बचाउन्, आशिष देऊन्, ईश्वरले इरानलाई बचाउन्, आशिष देऊन्, ईश्वरले मध्यपूर्वलाई बचाउन्, आशिष देऊन्, ईश्वरले संयुक्त राज्य अमेरिकालाई पनि आशिष देऊन् र ईश्वरले सम्पूर्ण विश्वलाई आशिष देऊन् भनेर उनले चाहिँ आफ्नो विशेष सन्देश, यो युद्ध विरामको घोषणा भएको सन्देश उनका जो मध्यस्थकर्ता थिए कतारी अमीर, उनीसँग कुराकानी सम्पूर्ण कुराहरू टुङ्गिएपछि यसरी घोषणा गरेका थिए। यो सँगसँगै कतारका राजालाई उनले चाहिँ म मध्यपूर्वमा शान्ति स्थापना गर्नका लागि अमेरिकासँगै जे जति प्रयासहरू भए त्यसका लागि अत्यन्त सम्मानित कतारका अमीरप्रति आभार प्रकट गर्न चाहन्छु भनेर ट्रम्पले भनेका छन्। र आजै कतार स्थित अमेरिकी सैन्य बेसमा भएको आक्रमण सम्बन्धी विषयमा म खुसीका साथ यो जानकारी दिन चाहन्छु कि कुनै पनि अमेरिकी नागरिक मारिएको वा घाइते भएका छैनन् र अझ महत्त्वपूर्ण कुरा त के छ भने कतारका नागरिकहरू पनि पूर्ण रूपमा सुरक्षित छन्, कसैको ज्यान गएको छैन, न घाइते भएका छन्। यो विषयमा ध्यान दिनुभएकोमा धन्यवाद भनेर उनले आफ्नो पोस्ट गरेका छन् ट्रुथ सोसल मार्फत। यसलाई व्हाइट हाउसले पनि पुष्टि गरिसकेको छ। र आज चाहिँ यो नाटकीय जो इरान र इजरायलका बीचको जुन युद्ध विरामको घोषणा भयो, योभन्दा अगाडि यो हामीले कार्यक्रम रेकर्ड गर्दाखेरि अहिलेको भन्दा 5-6 घन्टा अगाडिसम्म यस्तो विकराल स्थिति बनिसकेको थियो कि स्ट्रेट अफ the Hormuz नामको जुन एउटा नाका थियो इरानमा, त्यो नाका भएर संसारलाई 20% माग पूर्ति गर्ने त्यो ग्यास र तेलको त्यो जुन निकास गर्ने त्यो चाहिँ मुख्य मार्ग थियो, त्यो मार्ग बन्द गर्ने इरानले चेतावनी दिइरहेको थियो 5-6 घन्टा अगाडिसम्म। आजै इरानले कतारको अमेरिकी आर्मी बेसमा मिसाइल प्रहार गरेको थियो। युद्धको त्यस्तो अवस्था थियो। एकाएक यो जसरी खै कुन चाहिँ खेल खेले राष्ट्रपति ट्रम्पले थाहा छैन र राष्ट्रपति डोनाल्ड ट्रम्प र कतारका अमीरको यो चाहिँ संयुक्त प्रयासले यो चाहिँ युद्ध विराम को टुङ्गो लागेको छ। तर अझै 24 घन्टा पर्खिनुपर्ने अवस्था छ, किनभने दुवै देशले के के कुरामा कसरी अन्तिम यो युद्ध घोषणा भएको अन्तिम चरणमा कसरी पुग्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ। तर अहिले इरानले पनि र इजरायलले पनि दुवैले युद्ध विराममा आफूले सहमति जनाएको पुष्टि गरिसकेका छन्। व्हाइट हाउसका अनुसार इजरायलले युद्ध विरामको प्रस्तावमा त्यस अवस्थामा सहमति जनाएको जो इरानले आफ्नो देशमा हमला रोक्ने प्रतिबद्धता जनाएको थियो। स्रोतका अनुसार इरानले ती शर्तहरू स्वीकार गरेको छ। वार्ताका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग प्रत्यक्ष संवाद गरेका थिए। त्यसै गरेर उपराष्ट्रपति जेडी भ्यान्स, विदेश मन्त्री तथा राष्ट्रिय सुरक्षा सल्लाहकार मार्को रुबियो र विशेष दूत स्टिभ विटकफले पनि इरानी पक्षसँग र इजरायली पक्ष दुवैसँग बारम्बार बिहान दिउँसो साँझ उनीहरूको धेरै समय यता यो प्रयास भइरहेको थियो र 12औं दिनमा पुग्दाखेरि आज इजरायल र इरानको युद्ध बिराम हुन पुगेको छ। इरानले कतारी सरकारको मध्यस्थतामा इजरायलसँग युद्ध विरामको जुन अमेरिकी प्रस्ताव थियो त्यसलाई आफूले स्वीकार गरेको बताएको छ र अमेरिकी राष्ट्रपति ट्रम्पले कतारका अमीरलाई युद्ध विरामका लागि इरानसँग सम्झौता गराउन र चाहिँ इजरायलसँग पनि कुरा गर्नलाई चाहिँ उनले सम्पूर्ण चाँजोपाँजो मिलाएका थिए, कोअर्डिनेसन गरेका थिए। जुन इरानले कतारमा रहेको अमेरिकी बेसमा आक्रमण भएपछि पनि आजको आजै यसरी युद्ध स्तरमा तर युद्ध विरामका लागि नाटकीय प्रयासहरू भएका थिए जुन सार्थक पनि बने।
कतारका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीले सोमबार इरानसँग सम्झौता, यो आज चाहिँ सम्झौता गराए यो चाहिँ युद्धविरामको, र जुन पछि राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल मार्फत विश्वलाई घोषणा गरेर जानकारी गराएका थिए। हालसम्म इजरायली वा इरानी सरकार दुवैले सार्वजनिक रूपमा युद्धविरामको आफूहरू चाहिँ स्वागत गरेको बताइसकेका छन् र यसको चाहिँ आइसकेको छ। इरानले आक्रमण अगाडि नै आज अर्को चाहिँ रोचक कुरा के भयो भने इरानले अस्ति अमेरिकाले जुन इरानमा आणविक केन्द्रहरूमा आक्रमण गर्यो, भयानक आक्रमण गर्यो बम वर्षक विमानहरूबाट, त्यसको जवाफ दिए भन्नका लागि आज उसले चाहिँ 14वटा मिसाइलहरू हान्यो कतार स्थित अमेरिकी आर्मी बेसमा। तर कतारलाई पूर्ण रूपमा सूचना दिएर कतारलाई हेर है हामीले त्यहाँ अमेरिकी आर्मी बेसमा हान्दैछौँ, यतिखेर हान्दैछौँ, यसरी हान्दैछौँ भनेर भन्यो। त्यो भनेको चाहिँ कस्तो भने उसले आफ्नो चाहिँ त्यो गाल त्यो चाहिँ जोगाउनका लागि उसले चाहिँ त्यो खेल खेलेको भन्ने बुझिएको छ। नत्र भने त त्यसरी भनेर सूचना दिएर यतिखेर हान्छु उतिखेर हान्छु भनेर कसैले पनि गर्दैन थियो। भन्न खोजेको मतलब इरान अस्तिको घटनापछि अमेरिकाले जुन आणविक भट्टीहरू ध्वस्त बनाए त्यसपछि चाहिँ ऊ गलिसकेको थियो र उसलाई चाहिँ यो युद्ध विरामका लागि चाहिँ आउनै पर्ने बाध्यता थियो। योभन्दा पनि जरुरी कुरा के थियो भने राष्ट्रपति ट्रम्पले जब इरानमा अस्ति बम वर्षक विमानबाट त्यो आणविक केन्द्रहरू नष्ट गरिसकेपछि इरानले हामी बदला लिन्छौँ भनेर चेतावनी दिएको थियो। त्यो बेला चाहिँ के भनेका थिए ट्रम्पले भने अमेरिकालाई छोयो भने, अमेरिकी नागरिकलाई छोयो भने, अमेरिकी आर्मीलाई छोयो भने त्यो आत्मघाती हुनेछ, त्यहाँ चाहिँ तेहरान रहने छैन, त्यहाँ चाहिँ तिमीहरू रहने छैनौ भनेर चेतावनी मात्रै दिएका थिएनन्। इजरायलले पनि सँगसँगै आक्रमण बढाएको थियो अमेरिकाको चाहिँ जो सहयोगमा, र त्यो भइसकेपछि त्यहाँ चाहिँ सर्वोच्च नेता आयतुल्ला खामेनी आफै बङ्करमा बसेर सुरक्षित बन्ने प्रयास गरिरहेका थिए र त्यहाँका उच्च पदस्थ त्यहाँका चाहिँ पदाधिकारीहरू बङ्करभित्र गएको अवस्था थियो। भनेको उनीहरूलाई पनि डर थियो कि अब कुन बेला अमेरिकाले हामीलाई सबै सिद्ध्याउँछ अथवा इजरायलले कानेर के गर्छ, उनीहरूलाई पनि डर थियो र उनीहरूले पनि त्यो चाहिँ आफू बच्नको निम्ति पनि त्यो गर्नुपर्ने थियो र जवाब फर्काइयो भन्नका लागि कतारको बेसमा आक्रमण भयो र त्यसको लगत्तै तुरुन्तै चाहिँ युद्ध विरामका निम्ति सम्पूर्ण कुरामा यस यस गर्न इरान तयार भयो। इजरायल त अमेरिकाले जे भन्यो त्यो मान्ने देश हो, पहिले पनि त्यस्तै हो र अहिले पनि, र त्यहाँ इजरायलको जे छ त्यो चाहिँ ब्याकअप भनेकै र ब्याकबाट सपोर्ट भनेकै अमेरिका भन्ने बुझिन्छ। त्यस कारणले यो परिस्थिति सिर्जना भयो र उसले त्यो आक्रमण गर्दाखेरि एकजना कसैलाई पनि केही भएन अनि कुनै अमेरिकी सेनालाई पनि असर पुगेन, कतारी सेनालाई पनि असर पुगेन, त्यहाँको बेसमा पनि कहीँ कतै केही क्षति भएन, जिरो, नथिङ। र आकाशमै अमेरिकी सेनाले आकाशमै इरान पक्षबाट आएका ती मिसाइलहरूलाई निष्क्रिय तुल्याए र त्यसमा चाहिँ कतारी सुरक्षा जो सुरक्षा अङ्गहरू उनीहरू पनि परिचालित भए र दुवैको प्रयासले त्यो चाहिँ आकाशमै त्यसलाई निष्क्रिय तुल्याइसकेपछि त्यहाँ कुनै पनि क्षति नभएको चाहिँ कुरा व्हाइट हाउसले दाबी गरेको छ। यो चाहिँ अब कस्तो छ भन्दाखेरि अहिले यदि इरान यो युद्धमा अगाडि बढेको भए, उसले त्यो चाहिँ स्ट्रेट अफ the हर्मुसलाई बन्द गरिदिएको भए संसारलाई त्यहाँबाट निकासी हुने तेल, कच्चा तेल र ग्यास संसारलाई पुग्ने करिब 20% माग पुरा गर्ने त्यो चाहिँ बन्द गरिदिएको भए संसारलाई पनि अप्ठ्यारो पर्नेवाला थियो। चाइनालाई त 80% भन्दा बढी कच्चा तेल र ग्यास त्यही नाकाबाट जाँदो रहेछ। त्यस कारणले चाइनाले पनि उसले चाहिँ यो गर्नु हुँदैन भनेर दबाब दिइरहेको थियो। रुसले अलिकति उचालिरहेको थियो तर चाइनाले त्यो चाहिँ गर्नु हुँदैन भनेर भनिरहेको थियो। भनेको युरोपियन युनियन, राष्ट्रसङ्घ, अमेरिकादेखि लिएर संसारभरि सबैले, बेलायतदेखि लिएर सबै देशहरूले चाहिँ इरानसँग त्यो गलत काम नगर्नु, त्यो गर्यो भने चाहिँ झन् त्यसको चाहिँ ठुलो असर हुनेछ र तिमी झन् एक्लिनेछौ भन्दै गर्दाखेरि इरानलाई निकै ठुलो दबाब पुगेको थियो। र राष्ट्रपति डोनाल्ड ट्रम्पले जब यदि इरानले अब पनि न्यु खोज्छ भने त्यहाँको सत्ता पनि हामी सक्दिन्छौँ, अर्थात् त्यहाँको सत्ता परिवर्तन गरिदिन्छौँ। त्यहाँ चाहिँ जो आयतुल्ला खामेनी सर्वोच्च नेता छन् उनको नेतृत्वमा रहेको सरकार पनि ढालिदिन्छौँ, सरकार पनि परिवर्तन हुन्छ भनेर जुन हिजो बोलेका थिए त्यो बोलेको कुराले पनि थप दबाब त्यहाँ पुग्यो र अहिले यो युद्ध विरामको परिस्थिति सिर्जना भयो। तर यो युद्ध विरामको परिस्थिति स्थायी र यो चाहिँ पछिसम्मका लागि कहिलेसम्मका लागि रहन्छ यो चाहिँ भन्न सकिन्न, किनभने यो 24 घन्टाभित्र जुन एउटा अन्तिम रूप दिइन्छ युद्ध अन्त्यको जो समझदारीको, त्यो चाहिँ नआएसम्म अब यसको बाँकी कुराहरू हामीले भन्न सक्दैनौँ। अहिलेलाई यही एउटा शुभ समाचार जसले संसारभरि चिन्तित भएर बसिरहेका नागरिकहरूलाई आज चाहिँ यो युद्ध होइन युद्ध विरामको समाचारले अलिकति राहत मिलेको छ। यही अपडेटका साथ म आजको यो आकाश पाताल कार्यक्रमबाट बिदा चाहन्छु। हस्त, नमस्कार।